सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सिकाइ चौतारी शिक्षक अभिमुखीकरण कोर्स सम्बन्धी जुन एउटा नोटिस जारी गरेर एउटा पोर्टल बनाएर अगाडि बढाएको छ, यसबारेमा हामी शिक्षकले कसरी यसमा जोइन हुने, यसबाट हामीले कसरी यो कोर्स पुरा गरेर सर्टिफिकेट प्राप्त गर्ने भन्ने बारेमा एउटा सानो जानकारीमूलक सहजीकरण गर्ने जमर्को गरेको छु। आशा छ यसबाट यहाँहरू सबैजनाले लाभ लिनुहुनेछ। जस्तो अब यो अस्ति नै धेरै भइसक्यो, यो एउटा विद्यालयको कम्तीमा 5 जना शिक्षकहरू अनिवार्य जोडिन भनेर निर्देशन नै गरिसकेको अवस्था छ। यसमा विद्यार्थी, अभिभावक सबैजना जोडिएर हाम्रो शिक्षासित सम्बन्धित थुप्रै कुराहरू यसबाट हामी प्राप्त गर्न सक्छौँ र हामी अनलाइनबाटै यसमा सहभागी भएर, अभिमुखीकरणमा सहभागी भएर प्रमाणपत्र समेत हामी प्राप्त गर्न सक्छौँ। यसका लागि यो परिपत्र अथवा यो निर्देशन धेरै दिन भइसक्यो, यो यहाँहरूले पक्कै पनि हेर्नुभएको होला र धेरैजना साथीहरूले यसमा जोडिनु भएको छ। मैले पनि यसमा जोडिएर आफूले सर्टिफिकेट प्राप्त गरेँ र फेरि धेरै साथीहरूको यो कसरी हो सर भन्ने सोधेको भएर मैले एउटा सानो भिडियो बनाएर यहाँहरूमाझ पस्कने प्रयास गरेको छु। र यो कम्प्लिट भइसकेपछि यस्तो सर्टिफिकेट हामीले प्राप्त गर्छौँ। अब यो नेपाल सरकारको Government of Nepal, Ministry of Education, Science and Technology, Center for Education and Human Resource Development, Sanothimi Bhaktapur, certificate of completion, this is to certify that भनेर हाम्रो फोटोसहित हामीले यो सक्सेसफुली कम्प्लिट गरेको सिकाइ चौतारी learning portal teacher orientation course भनेर यसरी हामी यो प्राप्त गर्छौँ। र यो प्राप्त गर्न यहाँहरू धेरैजनाले त प्रयास गरिसक्नु भएको होला, तर अन्तिममा आएर यसमा यो सर्टिफिकेट लिने क्रममा केही जटिलताहरू छन् र यसमा थोरै मैले सहजीकरणको यहाँ प्रयास गरेको छु। मुख्य गरी यस पोर्टलमा अब हाम्रो अनलाइन नै हो हैन। अब यसमा मैले अघिल्लो पानामा पनि यहाँ राखिदिएको थिएँ, त्यसमा यो सिकाइ चौतारी शिक्षक अभिमुखीकरण कोर्स सम्बन्धीमा लर्निङ पोर्टल https learning cehrd.gov.np मा गएर हामीले लगइन गर्नुपर्ने हुन्छ र यो प्रोसेस म अगाडि बताउन गइरहेको छु। सबभन्दा पहिले हामी हाम्रो कम्प्युटरको, हाम्रो डेस्कटपको कुनै पनि ब्राउजरमा जाने र यहाँ सिधै हामीले सिकाइ चौतारी लेख्दा पनि हुन्छ। यहाँ मैले लगेँ सिकाइ चौतारी SIKAI CHAUTARI लेख्दा पनि हुन्छ, CHARD लेख्दा पनि हुन्छ। मैले यहाँ सिकाइ चौतारीबाट गएँ। यसलाई इन्टर गरिसकेपछि यस्तो आउँछ, CHRD learning portal, learning portal centre for education and human resource भनेर यो पहिलो फर्स्टमै यो आउँछ। अब यसमा गएर हामी क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि यो सिधै हाम्रो यो पोर्टल खुल्छ र यसमा हजुरहरूले यो भित्र यसको चिरफार गर्ने हो भने थुप्रै कुराहरू छ हाम्रो शिक्षकका लागि, विद्यार्थीका लागि हैन, अभिभावकका लागि हैन। यो home, reading material, teacher materials, other materials, SE exam materials, training, login भनेर थुप्रै छ है। यसमा हामी हेर्दै जाने हो भने यहाँ थुप्रै छ, सिडिसीको सिलेबसहरू, टिचर ट्रेनिङ सिलेबसहरू, गेमहरू, अडियो भिजुअलहरू, ई लाइब्रेरीहरू, यहाँ थुप्रै थुप्रै कुराहरू हामी यसमा पाउँछौँ। र यसमा अहिलेसम्म हेरौँ 236 जना गेस्ट, 64 लोकल लेभलले यसको प्रयोग गरेको देखाएको छ, 62 जना पेरेन्ट्सहरू यसमा जोडिएका छन्, 292 जना स्कुलले यसको प्रयोग गरेका छन्, 139 जना स्टुडेन्ट र 3266 जना टिचरहरू यसमा जोडिसकिएको देखाएको छ अहिलेसम्मको कुरा। अब हामी यहाँ यसमा म धेरै, यो त लामो छ, यसमा धेरै कुराहरू हजुरहरूले आफै खोज्न सक्नुहुन्छ। मैले चाहिँ त्यो सर्टिफिकेट प्राप्त गर्न के गर्ने भन्ने कुरामा विशेष फोकस गर्छु र त्यो सर्टिफिकेट प्राप्त गर्नका लागि सबभन्दा पहिले हामीले यो सबै होमभित्र के छ, रिडिङ मेटेरियलभित्र के छ, टिचर मेटेरियलभित्र के छ, ओदर, यो सबै हेर्नुपर्ने हुन्छ। यो सबै हेरिसकेपछि हाम्रो त्यहाँ इक्जाम हुन्छ अनलाइन। यो पढेको यहीँबाट यहीँ पढेका कुरालाई त्यहाँ बहुवैकल्पिक आन्सरहरू दिने, ब्ल्याङ्क खाली ठाउँ भर्ने, जोडा मिलाउने जस्ता प्रश्नहरू सोधेर हामीलाई 60% हामी त्यसमा सफल भयौँ, अर्थात् हामी 60% ज्ञान प्राप्त गऱ्यौँ भने हामीले सर्टिफिकेट प्राप्त गर्छौँ। र त्यो सर्टिफिकेटका लागि परीक्षा दिनका लागि, अनलाइन नै परीक्षा दिनका लागि हामीले यो सबै यसको खोज गर्नुपर्ने हुन्छ। र यसमा अब म छोटकरीमा यहाँ जान चाहे, हजुरहरूले यो सबै पढिसकेपछि यहाँ लगइन गर्नुपर्ने हुन्छ। यहाँ लगइनमा जाने। अब लगइनमा जानका लागि सबभन्दा पहिले बनाउँदाखेरि यहाँ लगइन इन्टु लर्निङ पोर्टल सिकाइ चौतारी भनेर छ। यसमा हामीले सबभन्दा पहिले हजुरहरू फर्स्टचोटि जोइन हुनुभएको छ भने यहाँ क्रिएट अ न्यू एकाउन्टमा जानुपर्छ।
र यो मेरो अलरेडी यहाँ अकाउन्ट छँदैछ, मैले यहाँ अब फेरि अर्को एकाउन्ट बनाउन चाहिनँ, यही मेरो एकाउन्ट छ। हजुरहरूले चाहिँ जस्तो हामी फेसबुक, जिमेल एकाउन्ट बनाउँछौँ, यसै गरी यसमा क्रिएट अ न्यू एकाउन्ट बनाउने। अकाउन्ट बनाइसकेपछि त्यहाँ हाम्रो सबै विवरणहरू स्पष्ट भर्नुहोला है। त्यहाँ नाम, फोन नम्बर सबै कुराहरू जुन सर्टिफिकेटमा यहीबाट आउँछ, फोटोहरू यही फोटो यहाँ अपलोड गरेको फोटो आउँछ, यहीँ राखेको नाम आउँछ, यहीँ राखेको सबै विवरणहरू आउने भएकोले त्यो क्रिएट न्यू एकाउन्ट गर्दा एकदम केयरफुली रियल कुराहरू आफ्नो त्यहाँ भर्नुहोला। र त्यो भरिसकेपछि हाम्रो जिमेल अकाउन्टमा हाम्रो पासपोर्टदेखि लिएर हाम्रो अकाउन्ट क्लियर भएको एउटा नोटिस आउँछ र त्यो त्यहीँबाट जिमेलबाटै हामीले ओपन गर्न नि सक्छौँ, होइन भने त्यहाँ आएको कुरालाई यहाँ आएर अब हामीले युजर आइडी, जस्तो मैले bbbhatta242@ बनाएको छु, अब म यसलाई लगइन गरेर अगाडि जान्छु। सेम हाम्रो प्रोसेस त्यही अरू अरू पोर्टल चलाए जस्तै छ। अब यसमा मैले I am not robot गरेँ र लगइन गरेँ। अब लगइन गरिसकेपछि अब यहाँ हाम्रो पोर्टल खुल्छ, यो पोर्टल खुल्छ र यसमा जस्तो यहाँ म मेरो फोटो नै छ, यहाँ प्रोफाइल हेरेँ मैले सुरुमा मेरो बारेमा मैले सबै मेरो बायोडाटा हजुरहरूले त्यहाँ त्यो क्रिएट अकाउन्ट गर्दाखेरि दिनुभएको, अलिकति नेट प्रब्लमले स्लो चलिरहेछ। अब यो पोर्टल एकदमै हामी शिक्षकहरूका लागि एकदमै उपयोगी पोर्टलको रूपमा यो रहेको छ। मैले यहाँ हामीले त्यहाँ भरेको कुराहरू सबै यहाँ आउँछ है, यसमा सबै कुराहरू यहाँ देखाएको छ। अब यो भित्र यो सर्फेसमा हाम्रो बारेमा हाम्रो बायोडाटा सम्पूर्ण भेटिन्छ। अब हामी यहाँ पनि अब यसमा आइसकेपछि फेरि हामीले सबै कुरा यहाँ अध्ययन गर्नुपर्ने हुन्छ है। यो सबै कुराहरूको अध्ययन जस्तो होम छ, ड्यासबोर्ड छ, my course छ, रिडिङ मेटेरियल छ, टिचर मेटेरियल छ, other material, SEE exam material, training भनेर यहाँ धेरै कुराहरू छ। यहाँ तपाईँहरू अब यसमा गयो भने हामी फेसबुक, युट्युब, टिकटक चलाए जस्तै हो, सहज छ, सबै कुराहरू यहाँ भेटिन्छ। यसमा हामीले सबै कुराहरू एक एक गरिकन यसको चिरफार अपरेसन गर्ने र हामीले मुख्य गरी हामी टिचरले युज गर्ने भनेको अब यता ट्रेनिङमा जाने, अरू यताको हजुरहरूले पढिसकेपछि हेरिसकेपछि यता ट्रेनिङमा जाने र यो ट्रेनिङमा गइसकेपछि यस्तो सर्फेस खुल्छ र यसमा यहाँ हेरौँ हामी सिकाइ चौतारी शिक्षक अभिमुखीकरण भनेर यहाँ दिएको छ। सिकाइ चौतारी एक दिने प्रशिक्षक प्रशिक्षण तालिम भनेर दिएको छ। हामी यता जाने हो, सिकाइ चौतारी शिक्षक अभिमुखीकरणमा जाने, यसलाई डबल क्लिक गर्नुहोस्। यो गरिसकेपछि यहाँ हाम्रो अब यो मैले गरिसके भएर यहाँ मेरो सबै कुरा आयो। अब कोर्स छ, पार्टिसिपेन्ट छ, ग्रेड एज, कम्पिटिसन अनि लगायत यो मेरो फेयर भएको छ। ट्रेनिङमा शिक्षक अभिमुखीकरण कोर्स यो पढ्ने हो, सबैलाई हामीले एकदम ध्यान दिएर पढ्ने हो। पढिसकेपछि यसले जे जे भन्छ भनेका कुराहरूलाई हामी अगाडि गर्दै जाने। जस्तो यहाँ सबभन्दा पहिले छ सहभागी सर्वेक्षण भनेर यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि समिटेड भनेर यहाँनिर डन भन्ने यहाँनिर टिक लाउनुपर्छ। पछि अन्तिममा you have already completed this activity, मैले यहाँ पुरै कम्प्लिट गरिसके भएर यहाँ मेरो यो कम्प्लिट भन्छ हैन। तर मैले यो तपाईँहरूले त्यहाँनिर क्लिक गरिसकेपछि यहाँ चाहिँ जे जे भनेको छ भनेको कुरा सबै गरेर यहाँनिर डनमा टिक लाएर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ तलपट्टि कोर्स परिचय भनेर आएको छ, यसमा अब हामी क्लिक गरौँ, कोर्स परिचयमा जाने। यहाँ कोर्स परिचयमा गइसकेपछि यहाँ एउटा अडियो हामीले सुन्न पाउँछौँ। पुरै त्यो कोर्सको बारेमा हामीलाई के राखिदिएको छ साथीहरू। यसमा अब यो कोर्स परिचयमा यहाँनिर यो मैले यो माउस चिन्ह लगाएको यहाँ हजुरहरूले देख्नुभयो होला, डन भन्ने छ। यो अन्तिममा गर्नुपर्ने हो, यो गर्न नबिर्सनु होला। यो डन गरिसकेको काम मैले नि सुरुमा सिक्दा मैले यो डन नगरी नगरी जाँदै गर्दा अन्तिममा फेरि नेट गएर बन्द हुँदा फर्केर आउँदा यहाँ मेरो फेरि मैले सुरुबाट जानु पर्यो। त्यस कारण जुन जुन पानामा हामीले जे जे गऱ्यौँ त्यो गरिसकेपछि हामीले यहाँ डन भनेर अन्तिममा क्लिक गर्नुपर्ने हुन्छ। अब यसलाई यहाँ प्ले गर्दा यहाँ सब
सिकाइ चौतारी शिक्षक अभिमुखीकरण कोर्स। शिक्षण सिकाइ प्रक्रियामा सहजीकरण गर्न तथा विद्यार्थीहरूको अध्ययनमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्न नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत।
ल मैले यसलाई धेरै अहिले समय दिइनँ, हजुरहरूले यो पुरै सुन्नु होला। यही सुनेपछि यसबाट क्वेसनहरू आउँछ हाम्रो इक्जाममा पछि। यसमा फेरि हामी अगाडि जाने, यहाँ तल छ, यहाँनिर सर्फेसमा सिकाइ चौतारी भनेर यहाँनिर छ। फेरि हामी यसमा अगाडि जाने, अगाडि गएपछि हाम्रो अर्को पाना खुल्छ। अर्को पानामा गइसकेपछि यहाँ नेटको सरी प्रब्लम भएर अर्को पानामा हामी गइसकेपछि यहाँ त्यहाँ पनि हामीले सबै कुराहरू पढ्नुपर्ने हुन्छ। यहाँनिर हजुरहरूले यो डन भन्ने चाहिँ नबिर्सनु होला है। पछि म यसमा थुप्रै कन्फ्युज भएको थिएँ सुरुमा सिक्दै गर्दा। अब यसमा सिकाइ चौतारी यसले के के गर्ने सबै कुरा यहाँ दिएको छ। यसमा पनि यो सबै बुँदाहरू एक एक गरेर हामीले पढ्नुपर्ने हुन्छ। यहाँ रिड भनेर छ, यो रिडलाई पनि फेरि पढ्नुपर्ने हुन्छ। यो भित्रका सबै कुराहरू हामीले पढिसकेपछि हामीले सबैलाई एकदमै जम्मै यसमा भनेका सबै कुराहरू पढ्नु अनिवार्य रूपमा पढ्नुपर्छ। र पढिसकेपछि यहाँनिर यो शिक्षण शास्त्र भनेर आएको छ। अथवा यहाँ क्लिक गरे नि हुन्छ, यहाँ शिक्षण शास्त्रमा क्लिक गरे नि हुन्छ, जे गरे नि अर्को पानामा नेक्स्ट जाने। अब शिक्षण शास्त्रमा हामी जाउँ, यसलाई भनेअनुसार तलबाट नै जाउँ। अब शिक्षण शास्त्रमा गइसकेपछि हामीलाई शिक्षण शास्त्रको बारेमा, पेडागोजीको बारेमा यसले हामीलाई केही कुराहरू सिकाउँछ है। के हो त शिक्षण शास्त्र, यसको बारेमा हामीलाई थुप्रै कुराहरू यसले सिकाउँछ। शिक्षण शास्त्र सम्बन्धमा परिभाषा, उद्देश्य, महत्त्व, किन भन्ने कुरा, कसरी प्रयोग गर्ने, कसका लागि, सफल सिकाइ के हो भनेर व्यापक छ। यसभित्र हामीलाई चाहिने कुराहरू पेडागोजीसित सम्बन्धित थुप्रै कुराहरू यहाँ हामीलाई राखिदिएको छ उदाहरणसहित। अब यो भइसकेपछि, अब त्यो पढिसकेपछि मैले अघि सुरुमै भनेको थिएँ हामीले इक्जाम दिनुपर्छ। यहाँ दिएको छ, तल दिएको पाठमा रिक्त स्थानहरूमा उपयुक्त शब्दहरू लेख्नुहोस्, सही उत्तर लेखेपछि जाँच गर्नुहोस्, बटन थिच्नुहोस्, पुनः प्रयास गर्न सकिने सुविधा उपलब्ध छ भनेको छ। अब हामीले यहाँ भर्नुपर्ने हुन्छ शिक्षण शास्त्रको परिभाषा। शिक्षण शास्त्र पेडागोजी भन्नाले शिक्षण र डडटको प्रक्रिया, विधि, सिद्धान्त र व्यवहारको अध्ययनलाई जनाउँछ। यो एक शैक्षिक अनुशासन हो। यसले शिक्षकले जसरी कसरी प्रभावकारी रूपमा डडट हस्तान्तरण गर्न सक्छ भनेर यहाँ हामीलाई थुप्रै कुराहरू दिएको छ। र हामीले यहाँ युनिकोडबाट यहाँ भर्ने, उत्तर भर्ने, भरिसकेपछि यहाँ हामीले कति सही भयो भनेर यहाँ चेक गर्न मिल्छ। यहाँनिर चेक गरिसकेपछि यहाँनिर हाम्रो सही उत्तरहरू पनि यसले देखाउँछ है। हाम्रो के के रङ भयो, के के, अब ह्रस्व दीर्घ सबै कुराहरू यसले हेर्छ है। र हामीले ह्रस्व दीर्घ नै बिगार्यौँ भने रङ आन्सर आउँछ है, यसमा ध्यान दिनु होला। यो यसमा हामीले यो चेक गरिसकेपछि फेरि हामी अर्कोमा जानुपर्ने हुन्छ। यहाँ तल जाने, शिक्षामा सूचना सञ्चार प्रविधि भनेर यहाँ सर्फेस छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब हामीलाई आउँछ शिक्षामा सूचना सञ्चार प्रविधिको बारेमा थुप्रै कुराहरू यहाँ दिएको छ यसले। यो सबै हामीले पढ्नुपर्छ, एकदम डिपली पढ्नुपर्छ है। यो यसका नीतिहरू, विद्यालय आइसिटीदेखि लिएर चुनौती सबै कुराहरू यहाँ दिइसकेपछि फेरि हाम्रो यहाँ हामी अर्को पानामा जान्छौँ। यसको क्वेसन, यसको इक्जाम अर्को पानामा छ, यहाँ छैन। यहाँ हजुरहरूले यो बिस्तारै पढ्नुपर्ने मात्रै हो। यो पढिसकेपछि हामी यतापट्टि जान्छौँ अर्को पानामा, प्रश्नोत्तर भनेर छ यहाँ तल कर्नरमा। प्रश्नोत्तरमा जाने। प्रश्नोत्तरमा गइसकेपछि यहाँ मेरो के छ, receive grade, receive a passing grade, यहाँ सबै कुरा मैले कम्प्लिट भइसक्यो भएर मेरो कम्प्लिट 9वटा क्वेसन, 9वटा क्वेसन छ यहाँ 10 नम्बरमा 9वटा सही भएर रहेछ, मेरो एउटा रङ भएर रहेछ। यहाँ प्रश्नहरू सोध्छ, ती सबै सोधेका प्रश्नहरूको हामीले एक एक गरिकन त्यहाँ आन्सर दिनुपर्छ। सबै कुराको आन्सर दिइसकेपछि हामी यतापट्टि प्रमाणपत्र भनेर यहाँ छ, यहाँ प्रमाणपत्रमा जाने। प्रमाणपत्रमा गइसकेपछि यहाँनिर हाम्रो सबैमा त्यहाँ फेरि मैले छुट्याउन बिर्सेँ, सबैमा यो डन भन्ने चाहिँ हजुरहरूले लाउनै पर्छ। यो डन भन्ने लगाइसकेपछि प्रत्येकमा त्यहाँ आन्सरहरू दिइसकेपछि यो प्रमाणपत्र भन्नेमा जाने र यहाँ भ्यू सर्टिफिकेटमा गएर हाम्रो सर्टिफिकेट त्यहाँ के हुन्छ, रेडी तयार भइसकेको हुन्छ है। यसरी हामी यो प्रमाणपत्र यहाँबाट प्रिन्ट गर्न सक्छौँ। भ्यू सर्टिफिकेटमा गएर डाउनलोड गरेर हाम्रो पिडिएफमा पनि आउँछ, हाम्रो इमेलमा पनि यो प्राप्त हुन्छ। हस्त साथीहरू, यस सम्बन्धी थप केही जिज्ञासा छ भने मसँग जोडिनुभएका अन्य साथीहरूले मेसेन्जर, फेसबुक मार्फत पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ। यसलाई हामी अध्ययन गर्दै जाँदा यस्तो जटिल छैन, तर अध्ययन गर्दै गर्दै जाँदा हामी सजिलै प्रमाणपत्र प्राप्त गर्न सक्छौँ। र यो प्रमाणपत्र भन्दा नि यो भित्रका कुराहरू एकदमै यहाँ टिचर मेटेरियल्सहरू, रिडिङ मेटेरियल्सहरू एकदमै राम्रो छ। तल्लो क्लास एक क्लासदेखिका लागि पनि एकदम राम्रो छ है। माथिल्लो 12 क्लाससम्मका बुकहरूदेखि लिएर सबै कुराहरू यसमा उपलब्ध छ। सानो कक्षाका लागि कथाहरू हैन, त्यसमा विद्यार्थीहरूका लागि विभिन्न गेमहरू हैन देखि लिएर विभिन्न प्रकारका सिकाइसित अनलाइन भनौँ डिजिटल सिकाइका साधनहरू यसमा एकदमै प्रभावकारी छ। यसमा हजुरहरूले भित्र गएर चिरफार गर्दै जाने हो भने हामी थुप्रै कुराहरू यहाँ प्राप्त गर्छौँ। यहाँ जस्तो यहीँ छ यो teacher training, game based learning, audio भिडियोहरू, ई लाइब्रेरीहरू हैन, यहाँ थुप्रै कुराहरू छ। यो भित्र तपाईँहरू जति गएर खेल्न सक्नुहुन्छ, जति जति खोज्न सक्नुहुन्छ आफैले, हामी मजाले त्यसमा त्यो भित्रका कुराहरू सहज रूपमा हामी अध्ययन गर्न पाउँछौँ। जस्तो रिडिङ मेटेरियलमा मैले क्लिक गरेँ, अब रिडिङ मेटेरियलमा के हो यहाँ सबै कुरा दिएको छ, यी सबै कुराहरू छ, पढ्नका लागि चाहिने कुराहरू छ। ओदर मेटेरियल्समा जाऊँ, ओदर मेटेरियल्सभित्र पनि के के हो, ICT materials, SEE examination, song collection, Nepali बाल सङ्ग्रहहरू हैन, साइन ल्याङ्ग्वेजहरू, non formal life long learning program, English स्टोरीहरू, नेपाली स्टोरीहरूदेखि लिएर गेमहरू, थुप्रै कुराहरू यहाँ छ है। यो भित्र यहाँ सर्च गरेर पनि हामी लिन सक्छौँ। यहाँ ओदरभित्र यहाँ थुप्रै छ अरू कुराहरू पनि, टिचर मेटेरियल, एलएमएस ट्रेनिङ, सिमुलेसनदेखि लिएर थुप्रै कुराहरू यहाँ छ है। अब यसभित्र हजुरहरूले आफूले सहज रूपबाट सबै कुराको अध्ययन गरेर यो हाम्रो नेपाल सरकारको ठुलो लगानीमा हैन, अनलाइन हामी घरमै बसेर आफ्नो पेसागत दक्षता अभिवृद्धिका लागि केही न केही गर्न सक्छौँ। र यसका लागि मैले छोटो जानकारी दिने यहाँ प्रयास गरेँ र यसबाट यहाँहरूले केही न केही उपलब्धि प्राप्त गर्नुभयो होला भन्ने मैले आशा गर्दै अहिलेलाई म मेरो यो प्रस्तुति यहीँ अन्त्य गर्छु। धन्यवाद।